आमा ढोक गरे
दर्शन
के भयो?
बसेको।
ए यत्रो वर्ष बसेँ, केही दुखेसो पाउँछु होला नि अलिअलि। अब के गर्ने, घरको घर परिवार यस्तै छ, गरी खानु पऱ्यो, सम्पत्ति छैन,
अब गरी खाने सम्पत्ति चाहियो तँलाई।
चाहियो नि।
ए मैले पनि 15-16 वर्षसम्म पालेको दिनुपर्छ मलाई।
मैले पनि गरेको थिएँ के अरे त्यत्रो वर्ष, घर धानेकै हो, डिया बाछा पनि हेरेकै हो के अरे। दाउरा बोक्न पऱ्यो, त्यहाँबाट दाउरा चिर्ने हो, पानी आउँदा पनि घाँस काट्न जाने हो, त्यहाँ रुखको घाँस पनि झार्नै पऱ्यो। मेला कतै अन्त मेलापात आउँदा पनि ए भोक लाग्यो भन्दा पनि लौ खाना अब बनाउँदाखेरि खान्नस्, नै भने भएको बेला खान्नस्, नभएको बेला सोध्छस् भनेर चाहिँ जुन जोतेर आउँदा पनि तपाईँको फेरि लौ घाँस छैन, गोरुलाई एउटा मुठो घाँस लिएर आऊ भनेर घाँस काट्न फेरि जानु पर्थ्यो। कहिले चाहिँ दिनभरि गोरु एकतिर लगाइदियो, आफू एकतिर गयो जङ्गलतिर घाँस काट्यो। कहिले चाहिँ 2-3 भारी चाहिँ पुऱ्याउनु पर्थ्यो। तिजमा पनि दिदीबहिनीहरू आउँदा पनि घर बस्न खासै पाइन्थेन, त्यही घर मुनतिरै घाँस सास काट्ने यताउति। साँझ 3 बजे बल्ल घर आइन्थ्यो, त्यही हो। अब नाइट त बन के अरे आमै,
बन्यो होला त त्यही खोजेर गएको जस्तो बन्न त पऱ्यो नि।
अब कहिले आम?
त्यो नआउँछ आमा तिमी गएको पनि
ल तपाईँ पनि त आमै हो के अरे।
खै होला जस्तो छैन।
अँ त्यही त, खै होला जस्तो छैन अरे। अब सानैदेखि तपाईँले पाल्नुभयो, यत्रो ठुलो गराउनु भयो, आमैको जिम्मा लगाइदिनु भयो,
पालेको हो नि, त्यत्रो लागेको त तन्नेरी गएको।
अनि त्यही त। अब दाइलाई फोन गर्दाखेरि आमालाई सोध, अब मलाई त केही जान्दिनँ भन्नुभएको छ। अब त्यही हो, अब मैले दुखेसो गरेको केही पाउँछु होला नि।
काटो।
हेलो,
हेलो
के सुन्नुभयो छैन?
सुनिरहेको छु।
ए अब यत्रो वर्ष बसेँ, केही दुखेसो पाउँछु होला नि अलिअलि। अब के गर्ने, घरको घर परिवार यस्तै छ, गरी खानु पऱ्यो, सम्पत्ति छैन,
अब गरी खाने सम्पत्ति चाहियो तँलाई।
चाहियो नि।
ए मैले पनि 15-16 वर्षसम्म पालेको दिनुपर्छ मलाई पनि।
ए
मैले पनि गरेको थिएँ
मैले पनि गरेको थिएँ के अरे त्यत्रो वर्ष, घर धानेकै हो, डिया बाछा पनि हेरेकै हो के अरे।
त्यतिकै बस्नु।
खै त बोल्दै बोल्नु है तपाईँ त।
सुनिरहेछु, बोल्न त।
होइन म मात्रै, तपाईँ पनि बोल्न पऱ्यो नि। अब भएका त्यहाँ सरसामान पनि ल्याउनै पऱ्यो।
तेरो सरसामान लिन आइज न, लैजा, नल्याएर हुँदैन।
त्यही त, अब त्यता अब यत्रो दुःख गरेँ अलिअलि केही पाउँछु होला के अरे, आश लागेको छ।
तँलाई दुःख, तैँले दुःख गरेको तँलाई आश लाग्यो नि, मैले दुःख गरेको म चोरेको त मलाई केही नहुने।
होइन अब के कति दिनु पऱ्यो तपाईँलाई?
तँलाई के कति दिनु पर्यो र मलाई के कति दिनु पर्यो भन्ने त हामीले अब पालिकालाई बुझाएको हो। तँलाई उही पालिकामा आइज र उही पालिकामा छलफल गरेर पाउँछस्, पाउने भए पनि अब यही अंश हो फेरि खाने तैँले यो अंश खानालाई छोरीलाई पनि चाहियो, मलाई पनि चाहियो, कान्छा कान्छीलाई पनि चाहियो, जेठा जेठीलाई पनि चाहियो।
गरेको दुःख चाहिँ कसलाई चाहियो भन्नु न।
मल दुःख गरेको चाहिँ कसलाई चाहियो त फेरि?
उसले पनि त्यत्तिकै बसेर त पक्कै खाएनन् होला। दुःखै गरेर हात खुट्टा 10 नङ्ग्राइ गरेर ख्याएर खायो होला, त्यत्तिकै त बसेर पक्कै खाएनन्।
त्यत्रो मैले दुःख गरेकै हो, नै खुर्सानी दिनरात बेचेकै हुनुहुन्छ होला अहिले पनि। त्यत्रो केराहरू काँक्राहरू पनि बेच्नुभएको।
ए लैजानु खनेर आयो उता
त्यो त
खनेर आएर लाउन भनेर लान भनेर लगाएकै होइनन्, त्यो गरेर खान भनेर पो लगाएको त।
सबै लिएर जा, आइज आइज, सबै उठाएर लिएर जा, तैँले गरेको जति मलाई चाहिएको छैन।
अब 40,000 पैसा चाहियो के अरे, त्यही हो।
के अरे?
अब त तपाईँले राखिदिएको दिदीहरूलाई को कोलाई राखिदिए दिएछु भन्नुहुन्थ्यो के अरे, अब तिन तिन पैसा उठाउनु, अब आउँछु म एक दिन।
ए ल ल, त्यो तेरो पाउँछस्, कहीँ पनि जान्न।
अँ
कति छ तपाईँको?
त्यो तेरो त मैले सुको पनि राख्दिनँ।
कति जति छ अहिले?
अब जति छ यहीँ आइज र दिउँला, मैले छलफल गरेर।
होइन यति त
ल।
छलफल त गर्नै पर्यो नि, कति के छ।
भन्न पऱ्यो क्या।
उहाँले पाउने के छ त्यो त दिनु पर्यो नि त। दुखेसो गरेको होइन, यत्रो वर्ष गरेको।
50,000 छ।
त्यही त, अब त्यो पैसा त पाउनु पऱ्यो नि त मैले।
पाउँछस् पाउँछस्, त्यो त पाउँछस्, त्यो तेरो स्योर पाउँछस्।
होइन, अब तपाईँ पनि राम्ररी बोल्नु न, किन रिसेर बोल्नु भयो र अब?
होइन, त्यो भन्दाखेरि त मलाई चाहियो भन्दाखेरि त अलिकति हामीले पनि त तँलाई रोटी 16,000 लाओ खर्च होइन, अरियाले टोको दबाई पानी गऱ्यौँ, त्यो हामीले ले त भनेको छैनौँ नि, तँसित भनेको छौँ र।
अरिङ्गाल टोक्दा त अब यस्तो मलाई मात्र टोकेको होइन, दाइलाई पनि टोक्यो। अब त्यो
हो त नि, दुइटैलाई टोको, दुइटैलाई उपचार त गरियो नि,
त्यसमा पनि त्यो दाइलाई मलाई त के त्यो भएन नि त त्यस्तो त।
गरिएन? हो त गरियो, होइन दुइटैलाई गरियो, नरा गरी भए त मोर दोष नि।
खै अरू बेला नि
त सानोमा कस्तो चिज भन्न, त बाटामा सबै सेउ राख्ने भाँडामा खाटामा सेउ राख्ने खाट उठाएर सेउ राख्ने खाटा सुतेँ म, तलतिर दुईटा कुकुर सुतेँ भनेको होस् कि होइन तैँले लौ भन् त।
त्यो त हो भनेकै हो।
हो त, त्यस्तो मान्छे लिएर तँलाई मैले आज हुर्काएर ठुलो गराएर मेरो दुनियाँ ल्याइदिए, पोलेर गइस्, लौ पोलेर गइस्।
त्यसलाई चुप लाग न।
अझै पनि पोल्न खोज्दैछस्।
मैले यस्तो अब उ थेरैबाट भाउजूलाई फेरेन पठाउँदा पनि अब उसले केही नगर्ने, फोन गर्दा हिजो काट्ने, अब त्यस्तो अब मैले त गर्नु खोजेको त्यो के अरे।
गर्दाखेरि अहिले एक कल फोन मलाई गरिनस्, दुनियाँलाई फोन गरिस्, के भयो त?
दुनियाँलाई कसलाई गरेँ, त्यही दिदीलाई त गरेको, सिर्जना दिदीलाई, अरू कसलाई गरेँ फेरि?
गरेछस् यहाँउति गाउँघरमा सबैलाई गरेछस्।
त्यो गाउँकालाई त त्यही एउटा कमला दिदी, त्यही त के अरे त्यो त्यति।
उताबाट गरेको त अब उठाउनै पर्यो नि।
मलाई मात्रै नगरेको, नगरे पनि ठिकै छ। मैले तँलाई ठुलो गल्ती गरेँ कुकुर सुतेकोलाई लिएर हुर्काउनु, त्यही हो मेरो गल्ती।
हो,
होइन,
दिँदैन नि।
योभन्दा अगाडि कहाँ सुतिस् त बाउ भन्दाखेरि खाटामा सुतेँ, त्यो फलफुल राखेँ, खाट उठाएर भित्र राखेँ, त्यही खाटामाथि म सुतेँ, त्यही मुन्तिर यता उता दुईटा कुकुर सुतेँ भनेको हो कि होइन तैँले लौ भन् त।
एउटै कुरा दसवटा के कोटा।
त्यो एउटै कुरा 10वटा नकोट्याइरहनु, त्यो अब भइसक्यो, त्यो बितिसके। अब पहिला भन्नु न, अब 200 पाउँछ कि पाउन्न, नै पनि अब त्यही मेरो सामान छ नि तिनीहरू लिएर आउँछ, अब त्यही सकियो। अब
होइन, त्यो पैसा पाउँछस्
त्यही तपाईँलाई अब मैले यत्रो दुःख गरेको अब दिनु मन छ कि छैन?
होइन, दुःख गरेको मैले के दिने लौ भन् त, के दिने? अंश चाहियो तँलाई?
नाइ, अब दाइले त अब दिन्छु भनेको यो त,
त्यही भएर पो कुरा गर्नु।
त्यही त अंश चाहियो।
त्यही भएर मैले कुरा गरेको, नाइ नै दाइले नभने मैले कुरै गर्थेन फेरि।
सुन न, अंश चाहियो भन्छस् भने हो नि त, दाइसित भन्, मलाई पनि जिउनी राख्न पर्यो, ठुल्ठुलाई जिउनी पनि राख्न पर्यो, कान्छा दाइलाई पनि अंश चाहियो, तँलाई पनि अंश चाहियो, जेठो दाइलाई पनि अंश चाहियो, हो कि होइन?
भन्नु न। दाइलाई फोन गर्दा दाइले आमालाई सोध, मैले त केही भन्दिनँ, आमालाई सोध, उसैले पालेको, मलाई केही थाहा छैन मात्र भन्नुहुन्थ्यो दाइले फेरि।
पालेको त मैले लिन गएको पनि होइन तँलाई, तँलाई अर्कै लिएर मेरो घर छोडेका हुन्, हो कि होइन त भन् त। अर्कै लिएर छोडेको मलाई पिर लाग्यो, मैले पालेकी हुँ। अब र बस त्यस्तो कुकुर सुतेकोलाई एउटा लुगा बोरा ठाउँ आफ्नो ओढाइदिए कति धर्म हुँदो भनेर सोचेर मैले पालेकी। मेरा पनि 6-6 वटा छोराछोरी थिए, 6-6 वटा माथि 7वटा गराएर राखेकी मैले। मैले त दुनियाँ दिवाना गरेर गइस्, ठिकै छ, केही भएन। पालेको मैले ठुलो गल्ती ठुलो पाप गरेँ तँलाई पालेर।
पाप त तपाईँलाई के लाग्छ र, पाप त अब जे जस्तो गरे पनि
ठुलो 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 पाप गरेँ मैले तँलाई पालेर मैले गर्नु ठुलो पाप गरेँ। मलाई ठुलो पाप लाग्छ तँलाई पालेर।
अब यस्तो आधी उमेर अब उतै बित्यो।
गल्ती हराउने बिहेबार गल्ती घरमा आउने रहेछ, मैले पालेको पाप
तपाईँले पनि त अब मैले के भनेको थिएँ त्यहाँ, मैले भनेको थिएँ नागरिकता मलाई ए नागरिकता भयो भने चाहिँ सम्पत्ति चाहिन्न भन्दाखेरि तपाईँले अब त्यस्तरी हुँदैन, कि त अब नागरिकता बनाउनै पऱ्यो भने कि त जग्गा देखाएरै बनाउनु पर्छ, कि त नागरिकता भएको कोही गरेर बिहा गरेर त्यस्तै गरी बन्छ भन्ने कुरो पनि गरेको होइन तपाईँहरूले?
त्यो त नमिल्ने कुरा। सुन्नु न आमा, नमस्ते।
नमस्ते।
म मिडियाको भाइ हो कि।
हेलो,
सुन्नु न, म मिडियाको भाइ हो कि।
हजुर,
म नि पत्रकार भाइ बोल्दैछु कि।
हजुर।
अनि यहाँनिर अब त्यत्रो धेरै वर्ष राख्नुभएछ, पाल्नुभएछ, अब सानो नानीलाई पालेर हुर्काउनु भएछ। अब तपाईँहरूको कुरा अहिले सुन्दा पनि अब तपाईँले गरेको कुरा पनि रहेछ, त्यसमा धन्यवाद छ होइन। अनि यहाँ गाउँमा चाहिँ अहिले के अब सबै गाउँलेहरू चाहिँ के भन्दै हुनुहुन्छ भने यत्रो वर्ष अब उसले पनि अलिअलि दुःख गरो, अब त्यस्तो बाज्ने नराम्रो गर्ने भन्ने तरिकाले होइन, उहाँहरू सबैजनाले चाहिँ यसो भन्दाखेरि चाहिँ केही दुःख सुख उहाँले पनि यसो काम गरेको केही पाइन्छ कि भन्ने खालको चाहिँ कुरा चाहिँ यहाँ गाउँलेहरूले पनि अरू अरू सबैले, अनि उहाँले आफैले पनि मलाई दिनुहुन्छ होला, आमाले साह्रो माया गर्नुहुन्थ्यो भन्ने कुरा गर्नुभयो कि। अनि त्यो हुँदाखेरि चाहिँ यसो अलिअलि उहाँलाई चाहिँ दुःख सुख केही गरेको मेहनत परिश्रम गरेर त्यहाँ यत्रो वर्षसम्म बस्दाखेरि अब जिन्दगी त बित्यो, आधी जिन्दगी गयो, केही हुन्छ कि आमाले केही आमाहरूले दिनुहुन्छ कि उहाँहरूले भन्ने कुरा सबैजनाको भयो। अनि अब के होला भनेर सोध्नलाई आमा फोन गरे।
मैले मलाई त्यहाँबाट त्यहाँका मान्छेले ल पाल भनेर दिएका होइन। मैले कुकुरसित सबै सुतेको बच्चा मैले घरमा मैले ल्याएको पनि होइन, त्यसैलाई सोध्नु सोध्नु अन्तैबाट ल्याएर अर्कैले लिएर मेरो घरमा राखिदिएका हुन्। म त्यो घर घर आउँदाखेरि म थिँदा पनि थिइनँ घरमा। म अन्त गएको थिएँ, आउँदाखेरि हातमा जुत्ता किनिदिएर जुत्ता बुढो बाबुले जुत्ता लिएर हिँडेको।
सबै।
त्यो त्यसैलाई सोध्नुहोस् न, त्यहीँ छ त्यो।
त्यही त। अनि होइन, जस्तो भए पनि जे भए पनि अहिले अब यत्रो वर्षसम्म एउटा दुःख गरेको छ, केही न केही थोरै भए पनि केही पाइन्छ कि भन्ने उहाँको पनि आश, गाउँलेहरूले पनि भन्दै हुनुहुन्छ कि त्यही भएर।
म नभएको बोल्दिनँ, हेर्नुहोस्। उहाँको आश छ, ठिक छ। मैले अब मसित धन पैसा यहाँ आउनुहोस्, मेरो हालत कस्तो छ, म कस्ता बसेको छु हेर्नुहोस्, तपाईँहरूले पनि आएर हेरेर चित्त बुझाउनुहोस्, कस्तो ठाउँमा बसेको रहेछु, कस्तो हालतले बसेको रहेछु। मेरो जेठो छोरोले पढ्यो भनेर भएन, कान्छो छोरो नपढेर दुबईको खाडलमा गएर बसेको छ। यस्तै हो हेर्नु संसार। तर मैले ठुलो पाप गरेको छु त्यसलाई पाल्न, ठुलो पाप गरेँ,
त्यो त पाप होइन नि आमा, ठुलो धर्म गर्नुभयो, एउटा बच्चालाई पालेर हुर्काएर यत्रो बनाउनु भयो, अहिले परिवार भेट भयो,
ठुलो पाप गरेँ मैले, ठुलो पाप गरेको छु मैले।
हो त।
ठिक छ।
अब आइन्दा यस्ता बच्चा भेटाएर कसैले कसैले नपालुस् भनेको छु मैले त सबैलाई।
त्यही त अब उहाँले काम त सबै काम गर्ने ओर्ने जम्मै गर्थे, अब अलिअलि चाहिँ केही माया गरेर केही दिनुहुन्छ कि मलाई भन्ने कुरा हो कि उहाँले भन्ने, उहाँहरूले भन्दै हुनुहुन्छ।
केही दिन मैले सक्दिनँ, मैले दिने भए यही अंश दिन्छु। सबैलाई बराबर अंश लाएर अंश त्यसको भाग पनि पाउँछ। बाँकी त्यसले मेरा छोराले गर्ने कर्तव्य त्यसले पनि मलाई गर्न पर्छ, जिम्मा लिन पर्छ। म दिन्छु, भर्खरै आएको पनि दिन्छु।
यत्रो वर्ष नगरी पो बस्नु।
बुझ्नुभयो कुरा? बुझ्नुभयो मेरो?
हजुर हजुर, भनेपछि अंश कति पाउने, अरू छोराले जति पाउँछन् त्यति नै अंश दिन्छु म, तर आमालाई उसले पनि आमालाई गर्नुपर्ने सेवा गर्नु पर्यो भन्ने तपाईँको कुरा आमा।
कुरा त
मलाई त छोरा तिमीलाई मैले बराबर गराउनु पर्यो नि,
त्यही त अब यहाँ यता पनि आमा हुनुहुन्छ, यता पनि अब हेर्नु पर्यो, यहाँ पनि गरिबी छ भन्ने भन्नुहुन्छ।
हो कि होइन? ल भन्नुहोस् त, मैले तिमीलाई छोरा बनाएर अंश दिन परेपछि मलाई पनि त त्यसले छोराले गर्ने व्यवहार गरेर पाल्न पर्यो नि।
ल ठिक छ आमा, अब के गर्ने सल्लाह गर्दै गर्नु, कसो गर्ने, के गर्दा राम्रो हुन्छ अब।
मैले सल्लाह केही पनि गर्दिनँ। तपाईँहरू आउनुहोस्, म कस्तामा बसेको छु, कस्तो स्थितिमा छु, त्यसको भएको मैले सुको पनि राख्दिनँ, आए दिन्छु। त्यसको सामान पनि उठाएर लान मैले सबै दिन्छु। त्यो आओस्, ठिकै छ, केही छैन। मैले ठुलो गल्ती गरेको छु त्यसलाई पालेको।
ठिक छ आमा, ल हुन्छ। दर्शकबिन अब देखाउने कुरा यिनै हुन्। हेर्नु, हामीले भन्यौँ भन्दाखेरि केही पनि हुँदैन, दिनु पर्यो भने म अंश दिन्छु, मलाई पनि सेवा गरेर छोराले जस्तै गर्नुपर्छ भन्नुहुन्छ।
बेच्न बेचेन त्यो जग्गा त्यसोमा गएर
अब
अनि के गर्नु त्यस्तो जग्गामा गएर बसेर?
ठिक छ, अब यहाँ के हुन्छ, कसो कसो हुन्छ अथवा के गरिन्छ सबै कुराहरू हामी भन्नेछौँ। तपाईँहरू सबैजनाको चाहिँ के हो कुरा खासमा तपाईँहरूले चाहिँ भन्नुभएको, तपाईँहरू परिवार हुनुहुन्छ, यहाँ गाउँलेहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ आमा तपाईँ? तपाईँ भन्नु।
म नमस्ते, म के भन्छु भने हाम्रो दाइले यत्रो वर्ष बसेर दुःख गर्नुभएको, आधी जीवन उतै बित्यो, उहाँले गरेको सङ्घर्ष दुःख अलिकति हामीले पनि धेरै मागे होइन, उहाँलाई अलिकति होइन, उहाँहरूले सकेको जति दिनुहोस्, दुःख यसो चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु।
उहाँकै जीवन चल्नको लागि
हामीलाई चाहिएको होइन, उहाँले अब यत्रो वर्ष उहीँ बसेर बिताउनु भयो, अब उहाँको बिहे पनि गरिदिनु पर्यो हामीले होइन, त्यसमा पनि खर्चै हुन्छ, हामी तीमाथि यस्तो परिवारको छौँ, त्यस कारणले उहाँको लागि अलिकति दुःख यसो हेरिदिनु पर्यो उहाँहरूले।
मैले अघि नै पनि अब भनिसकेँ होइन। अब उहाँले पाउने चाहिँ अब पाउनु पर्यो, दिनु पर्यो। त्यस्तो दिन्न अंश दिए पनि मलाई आएर सेवा गर्नु पर्यो भनेर पनि हुँदैन। अब आएर अब उसलाई आइज भनिसके पछाडि अब उसलाई कति के छ अब त्यो त दिनै पर्छ। अब दिन्न गर्दिनँ त्यो भन्नुभन्दा पनि हामी त्यो झगडा गर्नेतिर पनि लाग्ने होइन, सरसल्लाहमै जाने हो। अब उहाँलाई यत्रो आधी वर्ष बिताएको अब केही त थोरै अब उहाँको लागि पाउनु पर्यो भन्ने नै हो त्यो।
ठिक छ, अब सबैजनाले त्यही भन्नुभएको छ, गाउँलेहरूको पनि तपाईँहरूले पनि त्यही भन्नुहुन्छ होइन?
त्यही हो बिचरा, अब यहाँ केही छैन, अब बस्ने ठाउँ त राम्रो छैन भने त्यो भाइलाई त अनि दिनु पर्यो नि त, नपाएर हुँदैन नि त, पाउनै पर्यो नि, दिलाउनु पर्यो, अन्त बिहे गर्नु पर्यो,
उसलाई त पाउनै पर्यो, पाउनै पर्यो जसरी भए घर जाम हुनु पर्यो, जीवन जति उतै के अरे मागेको होइन, उसलाई मात्रै होस्, उसलाई होस्।
अन्त घर परिवारलाई होइन त भाइलाई मात्रै भए भयो।
होइन, महिनाको 5000 जोड्दा पनि अहिलेसम्म कति कमायो होला त?
सक्नुहुन्छ त्यति दिनु, हामीले के अरे यति नै दिनुपर्छ पनि भनेको होइन, उहाँलाई सहयोग गरिदिनु मात्रै,
ठिक छ।
महिनाको 5000 भए पनि
उहाँले पाउने त्यसैले नै भयो।
महिनाको 5000ले दिनु पर्यो,
त्यति नै हो, महिनाको
त्यही त, हामीलाई अर्को केही पनि
त्यति हो।
5000ले दिनु पर्यो।
चाहिएको न, उसलाई अलिकति गरेर खाने बाटो चाहिँ हुनु पर्यो क्या।
महिनाको 5000ले त्यही 16 वर्षको दिनु पर्यो।
उसलाई अब गर्नलाई पनि त पैसै चाहियो, त्यतिकै त हुँदैन, अलिकति जे दिनुहोस् उहाँहरूले सकेको दिनुहोस्, अर्को केही पनि चाहिएको होइन हामीलाई।
होइन हौ, आधी उमेर त उहीँ बितिसकेको छ नि त, आधी उमेर त यहाँ अब आइसक्नु
अनि बित्यो त
अहिले फाल्टु भए 20,000सम्म खान्थे होला होइन?
अब जसरी पनि दिलाउनु पर्यो नि त।
खान्थे नि,
अब आफ्नो घर सम्झेर बसे महिनाको
अनि।
महिनाको 20,000ले खान्थे, लु चाहिएन 20,000, महिनाको
चाहिएन,
होइन, अब
5,000
5000 चाहिँ चाहियो, हिसाब गरेर दिनु पर्यो।
5000ले भए पनि होस्, 5000ले भए नि महिनाको त्यसरी हिसाब गरेर कति वर्ष बस्नुभयो त बसेको दिनु पर्यो उहाँहरूले।
दिनु पर्यो। हामी आउनु पर्यो आउने, नभए अब यति आउनुहुन्छ कि हामी नै आउनु पर्ने हो। अब त्यो आउनै पर्यो जाने हामी।
अब भाइ बुहारीसँग बसेर त भएन नि त, उसले घर गुजारा त गर्नु पर्यो नि।
उहाँ चाहिँ के के काम गर्नुहुन्थ्यो तपाईँ? काम चाहिँ
उहाँ त अब दाउरा बोक्न पर्यो, त्यहाँबाट दाउरा चिर्ने हो, पानी आउँदा पनि घाँस काट्न जाने हो, त्यहाँ रुखको घाँस पनि झार्नै पर्यो। मेला कतै अन्त मेलापात आउँदा पनि ए भोक लाग्यो भन्दा पनि लौ खाना अब बनाउँदाखेरि खान्नस्, नभए पनि भएको बेला खान्नस्, नभएको बेला सोध्छस् भनेर चाहिँ जुन जोतेर आउँदा पनि तपाईँको फेरि लौ घाँस छैन गोरुलाई एउटा मुठो घाँस लिएर आ भनेर घाँस काट्न फेरि जानु पर्थ्यो। कहिले चाहिँ दिनभरि गोरु एकतिर लगाइदियो, आफू एकतिर गयो जङ्गलतिर घाँस काट्यो, कहिले चाहिँ 2-3 भारी चाहिँ पुऱ्याउनु पर्थ्यो। तिजमा पनि दिदीबहिनीहरू आउँदा पनि घर बस्न खासै पाइन्थेन, त्यही घर मुनतिरै घाँस सास काट्ने यताउति, साँझ 3 बजे बल्ल घर आइन्थ्यो। त्यही हो। गोपाल सरको घर बनाउँदा पनि लगभग 15 दिन जति मैले काम गरेँ होला, त्यो गिट्टी बालुवा इँटा, अनि साँझ 7 बजीसम्म पनि गरियो। त्यत्रो दुःख गर्दा अहिले तिनीहरूले चाहिँ यसो यसो भन्ने, अहिले दिन चाहिँ सबै उ गर्ने, अलिअलि 5000 महिनाको 5000को दरले दिनु पर्यो मलाई, त्यही हो मेरो माग।
तपाईँको माग चाहिँ है। ए ठिक छ। अब त्यही अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ अब भन्ने कुरा त उहाँहरूको माग राखिदिएको छ हामीले। अब भन्ने कुरा यही नै हो न, अब तपाईँहरूको पनि सहमति के गर्दा हुन्छ, कसो हुन्छ गर्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन्छु। हस् त, नमस्ते।
मुला एउटा।